सिस्नो, आज चाहिँ यो सिस्नो खानुपर्ने छ। कस्तो काँडै काँडा, कस्तो राम्रो भएछ गुजुमुजे त, गुजुमुजे साग त यस्तो राम्रो भएछ। यी यस्तो गर्नुपर्ने छ, काँचै खाने साग।
मैले आन्टीले पठाएको थिएँ नि त्यतै हो।
आमा तपाईँले त छिप्पेकै डाक्लै टिपिदिनु भयो त।
भरे हेर्नु न यस्तै
गुजुमुजे साग त कस्तो राम्रो हुँदो रहेछ तपाईँ।
उता हुन्छ कि
खै यस्तो त म देख्दैन।
त्यता त मैले त कहीँ पनि देखेँ।
अह ए कति मजाको फल्दो रहेछ।
तर यो यसको बिउ उम्रिनै
गाह्रो जोगाउनै गाह्रो।
आइसकेपछि चाहिँ फेरि राम्रो हुन्छ।
यो गुजुमुजे साग चाहिँ यस्तो भयो, यो रायोको साग चाहिँ यहीँ मरौँ कि बाँचौँ गर्दैछ।
के भएको रायोको सागको बिउै राम्रो पाएन कि।
रायोको सागको हालत हाम्रो छ्यापी पनि यस्तो भएछ भाइ। सिमी यो चाहिँ फेरि यसरी लटराम्मै फलेको छ, लटराम्मै फलेको छ। अस्ति झन् बाक्लो थियो, अहिले त टिपेर खाएर पो यस्तो भयो। यता फल्दैछ है सिमी। आया ड्रागन फ्रुट पनि फल्दैछ यहाँ। यो फलिसक्यो भने यहाँ भर्खर फुल फुल्दैछ, यो फुल फुल्दैछ, यो पाकिसक्यो, चट्ट लाएर अब खानुपर्ने हुन्छ। यता खोर्सानी पनि लटरम्म नै फलेको छ। आम्मा फुल यति लागेको छ कि यति लागेको छ कि फुल भनी साध्य छैन। खोर्सानी पनि पिरो छ है, यस्तो लटरम्मै फलेको छ। यहाँ पनि यसरी फलेको छ खोर्सानी भन्ने चिज चाहिँ। बारीमा रोप्ने भने एउटा फल्दैन। यो चाहिँ भने यसरी फलेको छ खोर्सानी है। बारीमा रोप्यो भने त यसरी फल्दैन, यो काचाक्किचिक्क भइजान्छ यसको कान कोप्रे लागेर। तर यहाँ चाहिँ यस्तो मजाले फलेको छ। यो चाहिँ भने उहाँको मेहनत हो, आनीको यसरी मेहनत लाउनु भएको छ। यता पनि दुईवटा फुल फुलेछ ड्रागन फ्रुटको, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ, एउटा त्यहाँ पाकेछ। यसरी चाहिँ ल। अनि यो चाहिँ भने आकाशतिर फर्किने तरकारी, कत्रो छ भने चिप्ले भेन्डी।
रायोको साग चाहिँ पो बेच्ने ठाउँै पाउँदैन।
यो रायोको साग फल्यो भने बेच्ने लाने ठाउँ भएन अरे, बताइदिनु साथीहरू। सिस्नुको कलम यहाँ।
यो चाइना साग पनि हामीले खाएको।
रायोको सागको हालत यस्तो छ, बिचराहरू धेरै रहेछन्। यो चाइना साग ला
A few moments later.
कबाडी छान्ने काम हुँदैछ। कसैले चाहिएमा सम्पर्क गर्नु होला, चाहिएमा सम्पर्क गर्नु होला। सम्पर्क 98 520 13 22।
तेरो मेरो 20।
ल कबाडी कबाडी कबाडी।
यो सब बेला पारिराखेको
आनीले एउटा नछोडिराख्नु भएर रहेछ। अनि कहाँ
हेर्नु पारेर राखेको। भगवान्,
त्यो त ठुल्ठुलो रहेछ त नि,
यो चाहिँ ऊ त्यो भित्रको डस्टबिनको लागि राखेको कि मैले।
काम दिने रहेछ त त्यो त। त्यहाँ छुट्याएर राखौँ न, काम दिन्छ नि त, किन किनेर ल्याइराख्ने र। यो टालो ए टालो कति छ यो टालो, यो त बान्नु भएको, त्यो ठाउँ बाँधेर राख्नु भएको।
फ्याल्दियो। यहाँ बाँधेर यो फोहोर कहिलेकाहीँ फोहोर लाउनुहुन्छ भनेर राखेको। पक्ष कराएर हो, यसकै बारेमा झगडा गर्नुपर्छ।
अनि राख्नु पनि एउटा नछोड्ने रहेछ नि कहाँ। नेपाल एयरलाइन्सको पनि रहेछ, नेपाल एयरलाइन्सको यो प्लास्टिक चाहिँ यो सानो सानो त फ्यालिदिउँ होला हौ बरु, यो सानो सानो।
हजुर, मैले यो आलु बेच्ने त्यो कबड्डी दाइलाई दिनु पऱ्यो भनेर गरेको।
ल त्यसो भए त्यहाँ हाल्नु लग्यो, दोकानवालालाई लगेर दिनुपर्ने रहेछ साँच्ची।
यहाँ
सब्जी बेचेर सब्जी व्यापारीलाई दिनुपर्ने रहेछ।
हो, यो चाहिँ राख्नु त्यहाँ। यो
ठुलो ठुलो त राखौँ न, भेटाउनै डर लाग्छ।
फाल्यो फाल्यो तिनीहरू सबै फाल्यो नानी। हो, यो चाहिँ नाफालाई यो
कुन चाहिँ यो त चाहिन्छ त्यो ढाड मस्काउनु।
किन त्यसमा लाउँदै बसेको क्या?
के हजुर
पर बरामा थपा
राख्नुपर्छ, एक दुईवटा त राख्नुपर्छ कहिले।
राख्नुपर्छ। फेरि भोलि फालिसकेपछि पो फेरि काम त आउँछ त।
बाक्लो बाक्लो हुन त यो के डह्रो हुँदैन नि यो त।
यो सानोहरू त फाल्दैन नानी।
यो पनि कसले
यिनीहरू यो चाहिँ के राख्नु है, यो पनि फालिदियो। फोहोर पारेर।